नमस्कार, म जगत डाँगी, जगत डाँगी अफिसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु अनलाइनबाट श्रम स्वीकृति रिन्यू कसरी गर्ने भनेर स्टेप बाई स्टेप सरल तरिकाले। श्रम स्वीकृति रिन्यू गर्नको लागि तपाईहरुसँग आवश्यक कागजातहरू तयारी छ भनेपछि तपाईहरुले आफ्नो मोबाइल तथा ल्यापटपबाट सजिलै श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईहरुले पनि अनलाइन श्रम स्वीकृति रिन्यू गर्न सिक्नुहोला। ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। देख्न सक्नुहुन्छ मैले ल्यापटपको स्क्रिन सेयर गरिसकेको छु। तपाईहरुले सर्वप्रथम त गुगल क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। यदि तपाईहरुले मोबाइलबाट गर्दै हुनुहुन्छ भने गुगल क्रोम ब्राउजर खोलेर अनि त्यसमा डेस्कटप साइट अन गर्नुहोला अनि क्रोम ब्राउजरमा गएर अनलाइन श्रम स्वीकृति भनेर सर्च गर्नुहोला। सर्च गरिसके पछाडि त्यहाँनिर त्यो डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरेर भित्र इन्टर गरिसकेपछि अनलाइन श्रम स्वीकृति भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। अनि त्यहाँ भित्र गइसकेपछि वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि भनेर लेखेकोमा लगइनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि यहाँ चाहिँ पासपोर्ट नम्बर हान्नुपर्ने हुन्छ। तपाईँले तपाईँको पासपोर्ट नम्बर त्यहाँ इन्टर गर्नुहोला अनि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि त्यहाँ तपाईँले पासपोर्ट हान्नुपर्ने हुन्छ। पासपोर्टमा चाहिँ यदि तपाईँहरूलाई मेन पावरले नै पहिले श्रम गरिदिएको भएपछि 1 अथवा 1 2 अथवा 1 2 3 अथवा 1 2 3 4 या तपाईँको पासपोर्ट नम्बर नै तपाईँले त्यहाँ राख्नुहोला है त। मैले 1 राखेँ अनि साइन इन गर्नुहोला। साइन इन गरिसके पछाडि तपाईँको पुरानो सबै डाटाहरू यहाँ देखाउँछ। त्यसमा तपाईँको अप्रुभल डेट अनि पछि एक्सपायरी कहिले हुँदैछ त्यो सबै देखाउँछ अनि पासपोर्ट नम्बरहरू, तपाईँको कम्पनीको विवरणहरू सबै देख्न सक्नुहुन्छ त्यसमा। तपाईँसँग अब पुरानो श्रम गरेको पेपर छैन भनेपछि त्यो पेपर तपाईँले प्रिन्ट स्टिकरमा गएर त्यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। यो पेपर चाहिँ हामीलाई श्रम गर्ने बेला हामीले सबमिट गर्नुपर्छ डकुमेन्टहरूमा। त्यसको लागि तपाईँले यहाँ प्रिन्टमा जानुहोला अनि मोबाइलबाट भएपछि सजिलै स्क्रिनसट गर्न सक्नुहुन्छ अनि ल्यापटपबाट हो भने पनि तपाईँले यसलाई स्क्रिनसट गर्नुहोला है त। यो स्क्रिनसट गरेर अनि तपाईँले यसलाई सेभ गर्नुहोला। तपाईँसँग पहिले छैन भनेपछि मसँग अलरेडी छ, त्यो भएर म ब्याक गएँ। अनि ब्याक गइसके पछाडि अब हामी जानुपर्छ एप्लाई फर वर्क पर्मिट भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ नयाँ श्रम स्वीकृति अनि पछाडि रिएन्ट्री भनेर छ। यसमा चाहिँ यदि तपाईँहरूले नयाँ पहिलोपटक गर्दै हुनुहुन्छ भने यहाँ न्यू वर्क पर्मिटमा गएर अनि तपाईँले सबै फर्महरू भरेर त्यहाँ सबमिट गर्न सक्नुहुन्छ। मैले चाहिँ आज रिएन्ट्री गर्दैछु है, रिन्यू गर्दैछु श्रम स्वीकृति, त्यो भएर तपाईँलाई यो सिकाउँदैछु। तपाईँहरूले नयाँ पनि गर्न सक्नुहुन्छ र रिन्यू पनि सजिलै गर्न सक्नुहुन्छ। यो रिएन्ट्रीमा क्लिक गर्नुहोला। रिएन्ट्रीमा क्लिक गरिसके पछाडि यहाँ तपाईँको कम्पनीको सबै विवरणहरू आउँछ। कम्पनीको नाम, कन्ट्री, करेन्सी अनि स्किलहरू, तपाईँ के काम गर्दै हुनुहुन्छ, स्यालेरी कति छ, खाना छ कि छैन, बस्नु छ कि छैन, सबै कुराहरू यहाँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ है त। अनि तपाईँको भिजा इन्फर्मेसन छ, त्यो भिजा इन्फर्मेसनमा चाहिँ तपाईँको कार्डको, तपाईँ कुन देशमा हुनुहुन्छ त्यहाँको कार्डको कार्ड नम्बर हाल्नुपर्छ अनि त्यसमा इस्यु भएको डेट अनि एक्सपायरी डेट राख्नुपर्छ अनि कन्ट्र्याक्ट डेट चाहिँ 2 वर्ष नै राख्नुपर्छ। हामी 2 वर्षको लागि श्रम गर्दैछौँ त्यसैले। अनि यहाँ एउटा कुरा चाहिँ यदि तपाईँको कम्पनी पहिलेकै कम्पनी हो भनेपछि कम्पनी चेन्ज भएको छैन भने अब तपाईँले यही नै राख्नुहोला कम्पनीको नाम अनि त्यसरी नै तपाईँ भर्दै जानुहोला। यदि तपाईँको कम्पनी चेन्ज भएको छ, तपाईँ पहिले एउटा कम्पनीमा जानुभएको थियो, पछाडि अर्को कम्पनी चेन्ज भयो भनेपछि तपाईँले त्यस्तो अवस्थामा नयाँ कम्पनीको नाम लेख्नुहोला अनि नयाँ कम्पनीको सबै विवरणहरू तपाईँले यहाँ भर्नुहोला है त। अनि त्यो पछि यहाँ केही गर्नु पर्दैन, यो एसएसएफ को हो, सबै कुराहरू यत्तिकै राख्नुहोला। सबै भरिसके पछाडि तपाईँहरूले अब नेक्स्टमा क्लिक गर्नुहोला। र एउटा कुरा म तपाईँहरूलाई जानकारी गराउँदैछु, नेक्स्टमा क्लिक गर्नुभन्दा अगाडि त्यहाँ तपाईँ बेसिक इन्फोमा क्लिक गर्नुहोला। कहिलेकाहीँ के हुन्छ भनेपछि यहाँ अब मेन पावरले भरिदिँदाखेरि तपाईँको सबै कुराहरू भनेको जस्तो हुँदैन है त। तपाईँले त्यो राम्रोसँग हेर्नुहोला अनि एड्रेसहरूमा पनि चेन्ज देख्न सक्नुहुन्छ। त्यही भएर तपाईँले यो बेसिक इन्फोमा पनि गएर तपाईँले चेन्ज गरेर आफ्नो अनुसार राख्नुहोला। तपाईँहरूलाई मैले भनेको जस्तै बेसिक इन्फर्मेसन, ब्याङ्क इन्फर्मेसन र फ्यामिली इन्फर्मेसन सबै भरिसकेपछि हामीले उता भरेपछि यताको सबै उडिसकेको छ, तपाईँले फेरि एकचोटि भर्नुहोला है त। रिएन्ट्री रिन्यू वर्क पर्मिटमा गएर सबै भरिसकेपछि अब चाहिँ तपाईँले नेक्स्ट क्लिक गर्नुहोला। अब हामी डकुमेन्ट अपलोड गर्ने पेजमा आइसकेका छौँ। यहाँ हामीले पासपोर्टको कपी राख्नुपर्ने हुन्छ, हाम्रो कम्पनीसँग भएको भिजाको पेपर हाल्नुपर्ने हुन्छ, तपाईँको भिजा छ कि तपाईँको कार्ड छ कि त्यसको फोटो हाल्नुपर्ने हुन्छ। तपाईँले भिजा पेपरको, भिजा कार्डको ब्याक साइड र फ्रन्ट साइड दुवै पेजको फोटो खिचेर अनि त्यसलाई तपाईले अपलोड गर्नुपर्ने हुन्छ यहाँ है त। पिडिएफ बनाएर पनि हाल्न सक्नुहुन्छ, डाइरेक्टली यत्तिकै PNG, JPG जेमा पनि तपाईले सजिलै राख्न सक्नुहुन्छ है त। पिडिएफ बनाउनु भयो भने सजिलो हुन्छ है। अनि एग्रिमेन्ट पेपर, यदि तपाईको कम्पनी चेन्ज भएको छ, नयाँ कम्पनी तपाईले जोइन गर्नुभएको छ भनेपछि एग्रिमेन्ट पेपर चाहिन्छ। यदि तपाईको पुरानै कम्पनी हो भने चाहिँ यसमा एग्रिमेन्ट पेपरको जरुरत पर्दैन। अनि ओल्ड लेबर एप्रुभल भनेको छ, यसमा चाहिँ तपाईहरुले पुरानो श्रम गरेको श्रम स्वीकृति पेपर अघि हामीले सेभ गरेर राखेको थियौँ, त्यो वाला पेपर तपाईले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईसँग फोटो छ भने त्यसलाई अपलोड गर्नुहोला। अनि यो अराइभल स्ट्याम्प र डिपार्चर स्ट्याम्प भनेर छ, यदि तपाईले अब विदेशबाटै गर्दै हुनुहुन्छ या नेपालमा जानुभएको छ, छुट्टीमा गएर गर्दै हुनुहुन्छ, त्यो अवस्थामा तपाईले तपाईको एयरपोर्टमा पुगेको जुन स्ट्याम्प हुन्छ, तपाई नेपालको एयरपोर्टमा जाँदाखेरिको स्ट्याम्प, त्यसलाई तपाईले फोटो खिचेर पासपोर्टमा भएको त्यो पेजको स्ट्याम्पको फोटोलाई तपाईले यहाँ अपलोड गर्नुहोला। विदेशबाटै गर्दै हुनुहुन्छ भने विदेशमा तपाई आउँदाखेरिको एयरपोर्टमा जुन देशमा तपाई जानुभएको छ त्यो जानुभएको देशको एयरपोर्टमा छाप हानेको हुन्छ त्यो एयरपोर्टमा, त्यसलाई तपाईले यहाँ अपलोड गर्नुहोला है त। अरू डकुमेन्टहरू, एडिसनल केही डकुमेन्टहरू तपाईसँग छ भने अपलोड गर्नुहोला, नत्र भने यसमा चाहिँ पर्दैन। यति भनिसकेपछि तपाईले सबै कुराहरू बुझ्नुभयो होला। तपाईको आफ्नो पेपर रिक्वायरमेन्ट अनुसार यहाँ अपलोड गर्नुहोला। म अपलोड गर्दैछु। यो सबै अपलोड गरेपछि नेक्स्ट गर्नुहोला। अब चाहिँ हामी पेमेन्ट गर्ने पेजमा पुगिसकेका छौँ। अब हामीले यहाँ चाहिँ हाम्रो पेमेन्ट गर्नुपर्ने हुन्छ। दुईवटा शीर्षकमा हामीले पैसा जम्मा गर्नुपर्ने छ। तपाईहरुको तीनवटै जम्मा गर्नुपर्ने हुन सक्छ। त्यो अवस्थामा तपाईहरुले तीनवटै जम्मा गर्नुपर्छ है। तपाईहरुले ई सेवाबाट पनि गर्न सक्नुहुन्छ र खल्तीबाट पनि गर्न सक्नुहुन्छ है। जुनबाट तपाईहरुलाई सजिलो लाग्छ त्यो अनुसार तपाईले गर्न सक्नुहुन्छ। म तपाईहरुलाई खल्तीबाट गरेर देखाउँदैछु है त। हामी अब खल्तीमा जानेछौँ। हेर्न सक्नुहुन्छ मैले खल्ती ओपन गरिसकेको छु। यसबाट गभर्नमेन्ट सर्भिसमा क्लिक गर्नुहोला अनि त्यहाँ गभर्नमेन्ट पेमेन्ट्स भनेर छ, त्यसमा क्लिक गर्नुहोला। अनि त्यसमा क्लिक गरिसकेपछि यहाँ सुरुमा डोफे इन्सुरेन्स भनेर छ, डोफे वेलफेयर भनेर छ, अनि सोसल सेक्युरिटी फन्ड भनेर छ, एसएसएफ। तपाईले यी तीनवटै तिर्नुपर्ने हुन्छ है। हाम्रो यो एसएसएफ को चाहिँ अलरेडी तिरिसकेको छ, त्यही पनि तपाईहरुलाई ओपन गरेर म देखाउँछु। फर्स्टमा हामीले इन्सुरेन्स गर्छौँ है त। इन्सुरेन्स गर्नलाई त्यसमा क्लिक गर्नुहोला। इन्सुरेन्समा डोफे इन्सुरेन्स इन्डिभिजुअलमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तपाईले कम्पनी सिलेक्ट गर्नुपर्छ है त। तपाईले कुन कम्पनीमा गर्ने हो त्यो खासै केही फरक पर्दैन, तपाईहरुलाई जुनमा तपाईले गर्न मन लाग्छ त्यहीमा गर्नुहोला, तपाईको इच्छा अनुसार गर्न सक्नुहुन्छ। मैले नेपाल लाइफ इन्सुरेन्समा गर्छु र यहाँ तपाईले पासपोर्ट नम्बर हाल्नुपर्छ। तपाईको पासपोर्ट नम्बर क्लिक गर्नुहोला यसमा अनि गेट डिटेल्समा क्लिक गर्नुहोला। त्यो गरिसकेपछि तपाईको विवरण देखाउँछ। तपाईको उमेर अनुसार तपाईको शुल्क लाग्छ है त। उहाँको चाहिँ यति परेको छ। अनि त्यो गरिसकेपछि एड इमेल यदि तपाईले राख्न चाहनुहुन्छ भने यी कुराहरू राख्नुहोला है। यी सबै कुराहरू भर्नुहोला। तपाईले भर्न चाहनु हुँदैन भने डाइरेक्ट नेक्स्ट गर्न सक्नुहुन्छ। त्यो गरिसके पछाडि हामीले यो पैसा तिर्नुपर्ने हुन्छ है त। सबमिट गर्नुहोला, कन्टिन्यू गर्नुहोला। हाम्रो इन्सुरेन्सको पैसा तिरिसकेको छ। हामी ब्याक जान्छौँ, डोफे वेलफेयरको पैसा तिर्छौँ है त। इन्डिभिजुअलमा जानुहोला। इन्डिभिजुअलमा गएर वेलफेयर फन्ड इन्डिभिजुअल भनेर लेखेको छ, त्यसमा जानुहोला। अनि पासपोर्ट नम्बर हाल्नुहोला यसमा अनि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईहरुको विवरण यहाँ देखाउँछ है त। त्यो पछि तपाईहरुलाई यहाँ 1500 रुपियाँ लाग्छ। अनि यहाँ तपाईले तपाईको फुल नेम लेख्नुहोला अनि सबमिट गर्नुभयो भने तपाईले एकचोटि चेक गर्नुहोला है त। अघि पनि मैले तपाईलाई भन्न बिर्सिएँ, त्यसमा पनि तपाईले चेक गर्नुहोला तपाईको विवरणहरू मिलेको छ कि छैन, एकचोटि चेक गरेर कन्टिन्यू गर्नुहोला। यति गरिसकेपछि हाम्रो दुईवटै पेमेन्टहरू सक्सेसफुल्ली हामीले पेमेन्ट गरिसकेका छौँ। अब हामी तपाईँ जानुहोला सोसल सेक्युरिटी फन्ड एसएसएफमा जानुहोला अनि त्यहाँ गएर तपाईले तपाईको एसएसएफ सबमिसन नम्बर राख्नुहोला। सबमिसन नम्बर र एसएसएफ आइडी चाहिँ तपाईले यहाँ फर्स्ट पेजमै तपाईको बेसिक इन्फो लेखेको छ, त्यसैमा तपाईले भेट्न सक्नुहुन्छ है त। सुरुमै तपाईहरूले यो कुराहरूलाई चाहिँ सुरुमै एउटा नोटमा लेखेर राख्नुहोला अथवा कतै लेखेर राख्नुहोला अथवा फोटो खिचेर राख्नुहोला। यहाँ सबमिसन नम्बर राख्नुहोला, यहाँ एसएसएफ आइडी राख्नुहोला अनि गेट डिटेल्समा जानुभयो भने तपाईको सबै इन्फर्मेसन यहाँ देखाउँछ अनि त्यो अनुसार तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ अलरेडी हाम्रो पेमेन्ट भइसकेको छ, मैले रिलोड गरेँ, यहाँ देख्न सक्नुहुन्छ है त। एसएसएफ को अलरेडी पेमेन्ट भइसकेको थियो, कल्याणकारी कोषमा पनि जम्मा भयो, बिमा पनि भइसक्यो र हामी यति भइसकेपछि नेक्स्ट गर्छौँ। अब हामी प्रिभ्यूमा गएका छौँ। यहाँ तपाईले राम्रोसँग सबै कुराहरू हेर्नुहोला है त। तपाईहरूको यहाँ केही मिलेको छैन भनेपछि तपाई फेरि ब्याक जानुहोला है त, बेसिक इन्फोमा जानुहोला।
अनि यहाँबाट सबै कुराहरू भर्दै फेरि नेक्स्ट गर्दै फेरि ब्याङ्क इन्फो फेरि फ्यामिली नेक्स्ट, त्यसरी नेक्स्ट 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 गर्दै सबै भर्दै अनि तपाईँ आउनुहोला है त। अब ठिक छ भनेपछि नेक्स्ट गर्नुहोला, यदि ठिक छैन भनेपछि तपाईँले चेन्ज गर्नुहोला है त। अब यहाँ हामी अब कन्फर्म पेजमा छौँ अनि हामीले हाम्रो अब कार्यालय सिलेक्ट गर्नुपर्छ है त। कार्यालय सिलेक्ट गर्दाखेरि तपाईँले कुन ठाउँमा गर्ने त्यो गर्नुहोला है। मैले अब काठमाडौँ नै गरेँ अनि डेटमा चाहिँ हामीले अब आज मैले आइतबार गर्दैछु, त्यो भएर सोमबारको डेट हालेँ, सोमबार अफिस खुल्छ है त। तपाईँले क्याप्चा हाल्नुहोला, सो घोषणा लेखेको ठाउँमा तपाईँले टिक गर्नुहोला अनि सबमिट गर्नुहोला है त। देख्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट सबमिट भइसकेको छ, सबमिटेड भनेर लेखेको छ। यदि तपाईँको डकुमेन्टहरू केही मिलेन भनेपछि तपाईँले रिजेक्ट गर्छ र डकुमेन्टहरू नमिलेको कुराहरू त्यहाँ जानकारी दिन्छ अनि त्यही अनुसार तपाईँले डकुमेन्ट हालेर फेरि रिसबमिट गर्न सक्नुहुन्छ है। ठिक छ भनेपछि एप्रुभ भनेर यहाँ देखाउँछ अनि एप्रुभ भनेर देखायो भने तपाईँले त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँको श्रम। यसरी नै तपाईँहरूले आफ्नो श्रमलाई रिन्यू गर्न सक्नुहुन्छ सजिलै। धन्यवाद।